र गाइज अब हाम्रो यो सानो सपिङ पछि फेरि चोकबाट अलिकति तलपट्टि बुढीको लागि हल्का आएर ट्याक्क हामी जनता झरी नै सुख दुःख यताउतिमा हिँड्दैन, ऊ पनि राजै भएर बस्ने हो। राजाले पनि। Hello guys, how are you? It's your boy AKL Lil all the way from Salada guys. र आज पनि यहाँहरूलाई मेरो नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु। र आज यहाँ थोरै बुढीको यो समरको लागि अलिकति सपिङको लागि हामी यहाँ पसलतिर आउँदैछौँ। साथीहरू, तपाईँहरूले यो ब्लगलाई हेरेर साथ दिनुहुन्छ भन्ने आशाका साथ आजको यो ब्लग स्टार्ट गर्न गइरहेको छु। Let's go. ए कुन तिमीले यही किने हो? कुन यही लगाएको? ए एकदम राम्रो छ। त्यसो जल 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 पर्छ। यहाँ दामी दामी बच्चाहरूको पनि राम्रो कपडाहरू रहेछ। जुन रहेको छ लोकेसन सोह्रखुट्टे जाने बाटो। यो ठाउँको नाम के हो नानु? मैपी जाने बाटो। तपाईँहरू पनि साथीहरू बच्चादेखि बुढाबुढीसम्म र भर्खरको मान्छेहरू पनि केही कपडाहरू समरको लागि किन्न पर्छ भने यहाँ सोह्रखुट्टे जाने बाटो म मैपीनेरी माथिबाट गोङ्गोबाट तल आउँदाखेरि राइट साइडमा छ।
सानो साइज थिएन है। कलर त यही नै लाग्नु।
यहाँ बहिनीले एकदम मिलाएर दिनुहुन्छ प्राइस पनि, होइन नानु? एकदम मिलाएर दिनुहुन्छ। आउनु होला साथीहरू, भिजिट गर्नु होला। यहाँ चाहिँ विभिन्न किसिमका एकदमै हेर्दाखेरि पनि राम्रो खालको कपडाहरू चाहिँ बेच्नु हुँदो रहेछ। यहाँ मेरो बुढीले पनि अलिकति यहाँ चाहिँ समरको यसो घर बस्दा लाउने कपडा केही किनेकी छन्। कस्तो छ? कम्फर्टेबल छ बुढी?
एकदम कम्फोर्टेबल छ। म त
हो, शीतल भयो है। ल ल
यस्तै खोजेको यस्तै भेटियो। Thank you बुहारी,
ल, जसले यो कपडा चाहिँ उहाँलाई प्रेजेन्ट गर्नुभएको थियो उहाँलाई चाहिँ बुढीले धेरै thank you भनेछन्।
thank you, धेरै धेरै धन्यवाद।
ल नानुलाई पनि धेरै धन्यवाद है त।
आउँदै गर्नु न। ओके।
हस् नानु। र गाइज अब हाम्रो यो सानो सपिङ पछि फेरि आफ्नै पसलतिर जाँदैछौँ। यहाँ चाहिँ जस विभिन्न किसिमका कपडाहरू दामी दामी समरको लागि राम्रो राम्रो रहेछ। यता पारी पनि दामी छ। यस काठमाडौँ त अब हर चिज जे खोज्यो त्यही पाइन्छ, मात्र पाउन गाह्रो भनेको पैसा हो। र गाइज फाइनली पसल पनि आइसक्यो। अब टक्क झोला सोला मिलाएर डर्राङ बस्नुपर्छ, किनकि अब बसेर नै जीवन लगभग गइरहेको छ भनेर। यस्तै हो केटा, यस्तै हो, के गर्ने होइन, जिन्दगानी यस्तै। बुढी चाहिँ एकदमै ह्याप्पी होइन, पुरा एउटा ओ एकदमै।
एकदम ह्याप्पी छु।
ओ my God, कसको म्यासेज आयो फेरि? गर्लफ्रेन्डको म्यासेज पनि ठ्याक्क बुढी भएकै बेलामा आउँछ कि साथीहरू। अब के गर्ने, उता पनि टाइम दिनु पर्यो, यता पनि टाइम दिँदाखेरि भनेर पताउनु चाहिँ नपताउनु होइन, हल्का जोगी। र गाइस सामान पनि मिलाइसक्यो, मिलाएर टक्क डिस्प्ले पनि राखिसकेँ। डिस्प्ले राखेर अब फेरि ट्याक्क बस्नको लागि कुर्सीमा बसी पनि सकेँ। साथीहरू यस्तो काठमाडौँमा नि अहिले त गर्मी पो भयो त, काठमाडौँ शीतल भनेर कस्तो रमाइराखेको। झन् आजबाट चाहिँ हल्का गर्मी भएछ भने त भर्खरै बाहिर यता र उति हिँडेर आएर पनि होला। तपाईँहरूकोतिर के कस्तो छ? गर्मी नै छ होला सायद। अहिले लगभग नेपालभरि नै गर्मीको मौसम आएको छ, त्यसैले गर्मी गर्मी नै छ काठमाडौँमा पनि। र आज फेरि भोलि पनि आन्दोलन होला जस्तो छ। राजावादी र एमाले पार्टी चाहिँ विशेष प्रतिकारको रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्ने भनेर केपी बाले घोषणा गरिसक्नुभयो। र सम्पूर्ण साथीहरू सबभन्दा पहिला कसै कुनै कोही आए पनि केही हुनेवाला छैन। त्यसैले साथीहरू तपाईँहरू समर्थनै गरेर जानुहुन्छ भने पनि सर्वप्रथम आफ्नो शरीरलाई चाहिँ एकदमै जतन गर्नुहोला। यसो साइडबाट उभिया जस्तो गरेर जता कताबाट गोली आउँछ कताबाट के आउँछ जे पनि हुन सक्छ होइन। किनकि अस्ति नै पनि अब अकालमै चाहिँ हाम्रो जुन पत्रकार साथीदेखि लिएर त्यहाँ जाने आन्दोलनकर्ताहरूले पनि धेरै पिटाइदेखि लिएर अब कसैको ज्यानै गयो होइन, त्यो चाहिँ एकदमै दुःखदपूर्ण छ। त्यसैले सबभन्दा आफ्नो परिवारको खुसीको लागि भए पनि आफ्नो ज्यान चाहिँ जोगाउनु पर्छ। किनकि ज्यान हामी छौँ र हाम्रो आमा बुवाहरू सबै खुसी हुनुहुन्छ भनेर अब त्यस्तो देशको लागि व्यवस्था नै गर्ने भनेको त होइन। देश पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। तैपनि अब हाम्रो देशमा चाहिँ किन भन्दाखेरि हाम्रो वास्तवमा नेपाली जनताहरूको कुनै अर्थ नै रहँदैन कि चाहिँ एकदमै सबैजना एकजुट भएर एकमत भएर आएर चाहिँ समर्थन गरेर जुन पार्टी अथवा जुन राज संस्था हो त्यसलाई चाहिँ सदर हुने तरिकाले नै कि वार कि पारको तरिकाले चाहिँ आन्दोलन गर्न सकियो भने त्यो आन्दोलनको पनि अर्थ रहन्छ। तर त्यस्तो हुनेवाला त पक्कै पनि छैन, किनकि आधा भन्दा पनि बढी साथीहरू चाहिँ यो गणतन्त्रलाई नै समर्थन गर्नुहुन्छ, आधाभन्दा बढी चाहिँ फेरि कोही चाहिँ राजावादी पनि हुनुहुन्छ। म चाहिँ एकदमै तटस्थ छु, जसले आए पनि नेपाललाई चाहिँ यस्तो बवाल बनाइदियोस् कि नेपाल देश यस्तो राम्रो होस्। विशेष गरी हामी नेपाली जनताहरूले टक्क साइड ब्याग भिरेर रेलमा ट्याक्क चढेर होइन छुट्टै स्वाग होस् भन्ने मेरो चाहिँ त्यस्तो ड्रिम छ। त्यस्तो ड्रिम त ड्रिममै रहने भयो। जस केपी बाले हल्का भिजन चाहिँ बोलेर भए पनि अलिकति ल्याएको त थिएँ, तर पनि त्यसमा नि विविध कारणहरूले गर्दाखेरि त्यो सपना साकार हुन सकेन। र विशेष गरी रोजगार भयो भने देश आफै समृद्ध हुन्छ, हामी नेपाली जनताहरू समृद्ध हुन्छौँ। हामी जनताहरू समृद्ध भएपछि नेपाल पनि अवश्य नै समृद्ध हुन्छ। साथीहरू, मैले चाहिँ अब धेरै यस्तो आउटडोर ब्लग भन्दा नि यसरी नै ब्लग हालेर यहाँहरू समक्ष प्रस्तुत भएको छु। तपाईँहरूले जस धेरै आउटडोर ब्लगमा भन्दा नि यस्तो बोलेर हाल्दाखेरि चाहिँ अलिकति भ्युज आइरहेको छ। जसले हेरिदिनु भएको छ अलि सकेसम्म फुल भिडियो हेरेर साथ दिनु होला साथीहरू। मैले जे गर्दैछु अब आफ्नो लागि चाहिँ एक्सप्रेस गर्दैछु, त्यसैले साथीहरू त्यही हो, तपाईँहरू आफ्नो आफ्नो एकदमै ख्याल राख्नु होला। जहाँ गए पनि जसो गरे पनि फर्स्ट प्रायोरिटी तपाईँलाई नै राख्नु होला, किनकि तपाईँसँगै तपाईँको परिवार सम्पूर्ण इष्टमित्रको खुसी जोडिएको हुन्छ। त्यसैले आफ्नो चाहिँ एकदमै ख्याल राख्नु होला भन्दै आजको ब्लगबाट बिदा हुन चाहन्छु। यो छोटो ब्लग यहाँहरूले हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। फेरि पनि अर्को नयाँ ब्लग लिएर आउने बाचा गर्दै यहाँबाट बिदा हुन चाहन्छु यस ब्लगबाट। त्यतिन्जेलसम्मको लागि हस्त नमस्ते,